एज अ फेयर भन्नुपर्दा कति साँच्चै समानुपातिक लिस्ट समानुपातिक छ?
मैले केहीको देखेको छु। म चाहिँ अब मलाई आफै नै फेरि व्यक्तिगत प्रश्न गर्नु होला, म चाहिँ सन्तुष्ट हुन सकेका छैन कि अहिले पनि हामीले धेरैवटा राजनैतिक दलहरू नचिनिएका व्यक्तिहरू के नचिनिएका तर अब अचानकले लामो समयसम्म राजनीतिक उसमा लगानी गरेका व्यक्तित्वहरू पर्नु भएको छैन। 64मा जुन पार्लियामेन्ट हामीले देखेका थियौँ नि, जुन संसद हामीले देखेका थियौँ, संविधान सभाको जुन हलभित्रको जुन ब्युटी देखेका थियौँ नि, त्यो पछिल्लो समय देखेनौँ क्या हामीले। त्यो कता गयो भन्दाखेरि परिवारमा सीमित भयो। एउटै परिवारमा 4 जना 5 जना सांसद भए।
पोलिटिकल नेचर नभएका जति पनि मान्छे अहिले छिरिरहेछ नि त होइन, समाज र देशको लागि कसरी योगदान गरेछ त्यो पनि एनालिसिस छैन होइन। अहिले आएको त पैसाको बलबुतामा, नाता कृपाबाटमा आएको देखिरहेछ। उनीहरूले साँच्चै देश बनाउँछ र भनेर जनताले त सोचिरहेछ हेर्नुहोस् होइन। समानुपातिकमा गएपछि त्यहाँ संसदमा के बोल्ला के गर्ला भन्ने त सोचिरहेछ नि त।
तपाईँहरू त खुसी हुनुहुन्छ होला, नयाँ दलले पनि तपाईँहरूकै सिको गर्नुभएको छ, व्यापारीका नातागोता, आफ्ना नातागोता, ससुरा ज्वाइँ सबै पार्नु भएको छ। तपाईँहरू पनि त्यही बाटोको हो पहिलेदेखि, यो पटक पनि त्यही छ तपाईँको पार्टीमा।
नेतापछि नाताका बनायौँ, नातापछि दाताका बनायौँ।
मेरो प्रश्न चाहिँ त्यो किन गर्नुभयो भन्ने हो, गर्नुभयो भन्ने त सत्य साबित भइगयो।
म यसमा एकछिन म आउँदैछु, यसमा आउँदैछु। एमालेलाई राज्यलक्ष्मी गोल्छा चाहिने, मलाई विनोद चौधरी चाहिने काङ्ग्रेसलाई, माओवादीलाई के अरे हाम्रो तपाईँको त्यो अहिले उहाँ लुम्बिनी विकास कोषमा हुनुहुन्छ हाम्रो लार्का लामा चाहिने। एकछिन मैले भन्न खोजेको नाउँ लिएको, सरी मैले फेरि व्यक्तिगत रूपमा जान चाहेन, हामीलाई त्यो चाहिने। अनि पहिला जेठी सासू, साली अनि अथवा सालो, 36 सालदेखि निरन्तर चुनाव लड्ने, अब म चुनाव लड्दिनँ है भनेर तपाईँको घोषणा पनि गर्ने, फेरि समानुपातिकमा मेरो नाउँ एक नम्बर राखिदिनुहोस् न भनेर अलाप विलाप गर्ने, यो राजनीति अब अन्त्य हुनुपर्छ। जसले त्यो गर्नुभएको छ म त उहाँलाई सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु, त्यही पार्टीको कार्यकर्ताले उहाँले आफ्नो नाउँ समावेशी राजनीतिबाट अथवा समानुपातिकबाट फिर्ता लिनुपर्छ।